जय श्री हरि। तिहारको भाईटीका विक्रम सम्वत 2082 साल सन् 2025 मा कुन देशमा टीका लगाउने साइत कति बजे रहेको छ, यस देशको स्थानीय समयअनुसार जानकारी गराउँदै तिथिमितिको जानकारी गराउनेछु। कतै 22 अक्टोबरको दिनमा, कतै 23 अक्टोबरको दिनमा छ, त्यो पनि स्पष्ट जानकारी गराउँदै यस दिनका दिनमा कता फर्केर टीका लगाउनु उत्तम हुनेछ र टीका लगाउनुभन्दा अगाडि गरिने जो पूजाविधि रहेको छ त्यसको संक्षिप्त पूजाविधिको जानकारी गराउँदै रजस्वला भएमा कसरी अगाडि बढ्ने, कस्तो टीका लगाउने, कसबाट सुरुवात गर्ने, यस्ता धेरै प्रश्नहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरेर रहनुभएका समस्त दिदीबहिनीहरू, दाजुभाइहरूमा आपसी प्रेम सद्भावना अभिवृद्धि भएर जाओस्। भगवती महालक्ष्मीले हामीलाई अनन्त कृपा प्रदान गर्नुहोस्। यम यमुना हामीदेखि प्रसन्न भएर दीर्घायुको वर प्रदान गर्नुहोस् भन्ने कामनाका साथमा सम्पूर्ण नेपालीभाषी वैदिक धर्मानुरागी महानुभावहरूमा यो भाईटीका तिहारको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। साथै यो जेनजी आन्दोलनमा धेरै भाइहरूले, धेरै बहिनीहरूले, दिदीहरूले आफ्नो प्राण गुमाउनु भएको छ। त्यसैगरी विपिन जस्ता परदेशीयका व्यक्तिहरूले अकालमा मृत्युवरण गर्नु परेको छ। ती सम्पूर्ण परिवारहरूमा म धेरै धेरै समवेदना प्रकट गर्दै यस्तो अबको विश्वमा, अबको यो हाम्रो देशमा त्यस्तो भोग्न देख्न नपरोस् भगवानसँग यो कामना गर्दै उहाँहरूप्रति वैकुण्ठवासको कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्दै उहाँका परिवारप्रति समवेदना प्रकट पनि गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ भाईटीका भन्दा विक्रम सम्वत 2082 साल कार्तिकको 6 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 कतै अक्टोबर 22 को दिनमा र कतै विश्वभरि धेरै देशहरूमा अक्टोबर 23 तारिकको दिनमा कार्तिक शुक्ल पक्षको द्वितीय तिथि, जसलाई हामी यमद्वितीया, भाईटीका भन्ने गर्दछौँ र किजा पूजा पनि हामी यसै दिनका दिनमा विश्वभरमा दाजुभाइ दिदीबहिनीका बिचमा टीका लगाइदिएर, माला लगाइदिएर दाजुभाइको सम्मान गरेर यस दिनको हामीले भाईटीका मनाउन गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई द्वितीय तिथि 35 घडी 38 पला प्राप्त हुनुभएको छ, अर्थात् बेलुका 8:24 सम्म हामीलाई द्वितीय तिथि प्राप्त हुनुहुनेछ। त्यस पछाडि तृतीय तिथि लाग्न जानुहुनेछ। प्रवृद्ध योग रहेको छ, आनन्द योग परेको छ र चन्द्रमा तुला राशिमा अवस्थित हुनुभएको असाध्यै शुभ संयोगले युक्त भएको पावन दिन हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। यस दिनका दिनमा नेपालमा टीका लगाउनका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 11:39 जाँदाको शुभ साइत प्रकाशन गरेको छ। अब विश्वभरि हामीले टीका लगाउने अन्य देशहरूको समय म अन्तिममा बताउनेछु। त्यसभन्दा अगाडि कता फर्केर टीका लगाउने त भन्दा चन्द्रमा तुला राशिमा हुनुहुन्छ, त्यसै कारणले गर्दा पश्चिम दिशातर्फ चन्द्रमा हुनुहुन्छ। यसै कारणले गर्दा जहिलेसुकै टीका लगाउँदाखेरि चन्द्रमालाई सम्मुख पार्नु वा दाहिने पार्नु भनेर शास्त्रले भनेका कारणले गर्दा यस वर्ष हामीले टीका लगाउनका लागि लगाउने दाई भाइहरू पश्चिम मुख गरेर बस्नु पर्दछ भने लगाइदिने दिदीबहिनीहरू पूर्व मुख गरेर टीका लगाइदिनु पर्दछ। टीका लगाई माग्ने व्यक्ति पश्चिम फर्कनु, लगाइदिने व्यक्ति पूर्व मुख गरेर बस्नु। यस्तो यस वर्षको टीकाको दिशा विश्वभरमा यही गर्नुहोला, चाहे 22 तारिकको चाहे 23 तारिक जुन भए पनि हजुरहरू यसरी यस दिनका दिनमा अगाडि बढ्नुपर्नेछ। अब यस दिनका दिनमा भाईटीका अगाडि गरिने पूजाविधिको म हजुरहरूलाई संक्षिप्तमा जानकारी गराउनेछु। यसका लागि हजुरहरू सबैजना दिदी भाइ दाजुभाइहरू यस दिनका दिनमा स्नान गर्नुपर्दछ। नजिकको ताल तलैया गङ्गाजी आदि कहीँ पनि गएर स्नान गर्नु, नबोलिकन स्नान गर्नु असाध्यै ठुलो महिमा छ कार्तिकमा। सबैले नुहाई धुवाई गरेर शुद्ध पवित्र खालका वस्त्रहरू धारण गर्न सक्नुहुनेछ। टीका लगाउँदा श्रृङ्गारिने राम्रा राम्रा अन्य वस्त्रहरू पछि धारण गर्नुहोला। बिहानमा सामान्य शुद्ध खालका वस्त्रहरू धारण गरेर पूजाविधिलाई हजुरहरू अगाडि लान सक्नुहुनेछ। तुलसीको सेवा गर्ने, भगवानको नित्य पूजा आराधना गर्ने यस्ता कर्महरू सबैले गर्नुपर्दछ। र टीका लगाउनुभन्दा अगाडि हामीले कुनै चिज खान हुँदैन, चाहे दाजुभाइ हुनुहुन्छ चाहे दिदीबहिनीहरू हुनुहुन्छ। टीका लगाइसके पछाडि मात्रै हामीले भोजन गर्न सक्नेछौँ। त्यसभन्दा अगाडि हामी व्रत जस्तै अवस्थामा रहनुपर्नेछ। त्यस पछाडि हजुरहरूले दिदीबहिनीहरूले यस दिनका दिनमा घरको मुख्य द्वारमा तेलमा रङ मिसाएर, त्यसै गरी आएर चामलको पिठो घोलेर त्यस्ता रङ्गोलीहरू बनाएर चाहिँ धार दिने हाम्रो नेपाली प्रचलन रहेको छ। जुन धार मुख्य द्वारमा हामीले दिनुपर्दछ, जो गर्नाले त्यस रेखालाई नागेर असत शक्तिहरू, यमराजका दूतहरू, नकारात्मक ऊर्जाहरू हाम्रो घरमा प्रवेश गर्दैनन् भन्ने मान्यता रहिआएको छ।
यो कर्म हजुरहरूले बिहानको समयमा गर्न सक्नुहुनेछ। त्यस पछाडि टिका लगाउनका लागि उत्तम स्थान भनेको त्यो रेखाबाट भित्र पर्ने गरी घरभित्र टिका धारण गर्नु राम्रो हुन्छ, किनकि मैले अगाडि पनि भने असत शक्तिको प्रवेश त्यस रेखालाई नागेर प्रवेश हुँदैन र हाम्रा दाजुभाइको आयु आरोग्यतामा वृद्धि हुन्छ भन्ने मान्यता रहिआएको छ। र दिदीबहिनीहरू धेरैले सोध्ने प्रश्न, म रजस्वला भएको कति दिनमा टिका लगाइदिनुहुन्छ त भन्दा, हजुर रजस्वला भएको पाँचौँ दिन भएको छ भने हजुरले आफ्ना दाइ भाइलाई टिका निर्धक्कताका साथमा लगाइदिन सक्नुहुनेछ। जुठा सुत्केरा भएको खण्डमा हाम्रो यस वर्षको टिका रोकिन जानेछ। यो कुरालाई यसरी बुझेर अगाडि बढ्नुहोला। अब के कसरी अगाडि बढ्ने त भन्दाखेरि टिकाको शुभ साइतभन्दा अगाडि नै हामीले पूजा विधिलाई अगाडि लानुपर्दछ र टिकाको शुभ साइतमा आफ्ना दाइ भाइलाई टिका लगाइदिन सकिनेछ र दिनभरि हामीले त्यो समय पछाडि दाजुभाइलाई टिका लगाइदिन सक्नेछौँ। त्यति बेला ठ्याक्कै लगाउनुपर्छ होइन, त्यस पछाडि हामीले टिका लगाइदिन सक्नेछौँ। त्यस पछाडि आफ्ना दाइ भाइहरू पश्चिम फर्केर बस्न मिल्ने गरी आसनहरू बिछ्याउनु पर्दछ। त्यसका लागि हामीले पूर्व वा उत्तर फर्केर पूजा गर्न मिल्ने गरी दीप गणेश कलशको स्थापना गर्नुपर्दछ र एउटा टपरीमा हामीले बिमिरो भन्छन्, अमिलो जस्तो चिज हुन्छ, त्यसमा रोटीहरू, फलफुलहरू, तेलको दियो, त्यस्ता सामग्रीहरू, सप्तरङ्गी टिकाहरू हामीले राख्नुपर्दछ। स्थापना गरिसके पछाडि हामी सबै दिदीबहिनीहरू मिलेर यस दिनका दिनमा पूजा आराधना गर्नुपर्दछ। आफ्ना दाइ भाइलाई त्यहाँ नजिकमा राखेर हामीले सर्वप्रथम दीपको प्रज्वलन गर्नुपर्दछ र दीप बालिसकेपछि हात धोएर फुल चन्दन अक्षता लिएर हे दीपनारायण भगवान, हजुरलाई हामीले यो भाइटीकाका दिनमा प्रज्वलन गरेका छौँ, हाम्रो यो भाइटीकाको यो यमद्वितीयाको कर्मको हजुर साक्षी भइदिनु होला र हामीलाई अनन्त कृपा प्रदान गर्नुहोला, हाम्रो दाइ भाइको आयु आरोग्यतामा वृद्धि गर्नुहोला, ओम श्री दीपनारायणाय नमः भनेर फुल चन्दन अक्षताहरूद्वारा हैन रोटाहरू फलफुलहरू दीपमा अर्पण गरेर दीपको सान्निध्यमा राखेर पूजा आराधना गर्नु। त्यस पछाडि दुबो, फलफुल, लड्डु, मिठाईहरू हैन रोटीहरू सम्पूर्ण चिजहरू भोग लगाएर भगवान श्री गणेशलाई यस दिनका दिनमा नरिवल माने पनि हुन्छ, सुपारी माने पनि हुन्छ, जे छ हामीले एउटा गणेश मानेर गणेशको मूर्ति बीचमा राखेर हामीले यस दिनका दिनमा पूजा आराधना गर्नुपर्दछ। त्यस पछाडि नजिकै एउटा दिव्य कलश, जल घुमाउने कलश अलग हो र त्यहाँ राख्ने वरुण कलश अलग हो, यो कुरालाई बुझ्नुहोला। र हजुरले कलशमा वरुण देवताहरू, समस्त देवी देवताहरू, ऋषि मुनिहरू, यमराज, यमुना, सम्पूर्ण हामीले जाने नजानेका नवग्रह, अष्टचिरञ्जीवी सबै आइदिनुहोस् भनेर आह्वान गर्नु। कलशमा आँप, बर, पिपलका पात पाइन्छन् भने ती राख्नु, सुपारी राख्नु, सिक्का पैसा अक्षताहरूद्वारा स्वस्तिक चिन्हहरू कलशमा बनाएर श्रृङ्गारित बनाएर त्यो कलशको पूजा आराधना गर्नु र त्यही कलशमा नवग्रहलाई सम्झेर पूजा गर्नु, यमराजलाई सम्झेर त्यहीँनिर चन्दन अक्षता फुल जस्ता चिजहरू चढाएर पूजा गर्नु। हे यमुना बहिनी, हजुरले नै यो तिहारको सुरुवात गर्नाले आज हामीले मनाउन पाएका छौँ यो महान पर्व, यो दाइभाइको सम्मान गर्ने पर्व हामीले पाएका छौँ, हजुरलाई धेरै धेरै नमन छ भनेर कृतज्ञता व्यक्त यमुना पूजा गर्नु। हे यमराज, हाम्रो दाइभाइको आयु आरोग्यतामा वृद्धि होस्, अकाल मरण नहोस्, उनीहरूलाई सुख शान्ति समृद्धिको प्राप्ति होस् भनेर यमराजको त्यहीँ कलशमा हामीले सम्झेर पूजा गर्नुपर्दछ। अष्टचिरञ्जीवीहरूले हाम्रा दाजुभाइको आयु आरोग्यतामा वृद्धि गरिदिन् भनेर दिदीबहिनीहरूले कलशमै सम्झेर पूजा गर्नुपर्दछ। र त्यस पछाडि हामीले चाहिँ यस दिनका दिनमा के गर्नुपर्दछ भने दाजुभाइलाई आसनमा राखेर एउटा कलशमा तेलयुक्त पानी, दुबो भएको पानी, त्यसपछि आएर एउटा फुल राखेर दिदीबहिनीहरूले आफ्नो हात दाहिने पर्ने गरी दाइभाइलाई राखेर घुम्नु पर्दछ र त्यो जल घुमाउँदाखेरि त्यसमा तेल मिसाइयो भने तेल सुक्दैन भनिन्छ र त्यो रेखालाई नागेर असत शक्तिहरू त्यो घेराभित्र प्रवेश गर्दैनन् भन्ने मान्यता रहिआएको छ। त्यसै कारणले गर्दा हामीले कम्तीमा पनि 3 पटक आफ्ना दाइभाइको यसरी परिक्रमा गर्नुपर्दछ। असत शक्तिहरू, नकारात्मक ऊर्जाहरू यो घेरालाई नागेर यो भाइटीकामा प्रवेश नगरून् र हाम्रा भाइहरूको आयु आरोग्यतामा दखल नदिउन्, यमज्योतिहरू असत शक्तिहरू हटेर जाउन् भन्ने भावनाले यस दिनका दिनमा 3 परिक्रमा आफ्ना दाजुभाइको गरिसके पछाडि जो अमिलो राखेको स्थान छ त्यहाँ पनि यम र यमुनालाई सम्झेर, ग्रहहरूलाई सम्झेर क्षेत्रपालको बलि भनिन्छ यो, त्यसमा चाहिँ चामल हैन, फलामको टुक्रा, राता पहेँला सेता काला खालका ध्वजाहरू त्यहाँ राखेर थोरै मास र चामल राखेर फलफुल रोटाहरू सप्तरङ्गी टिकाहरू सबै राखेर त्यहाँ पूजा गरेर र तेलको दियो विशेष ख्याल गर्नु, पाँचसोते बत्तीमा तेलको दियो बाल्नुपर्छ। त्यहाँ बालेर सबै दिदीबहिनीहरूले त्यहाँनिर पूजा गर्नु र गरिसके पछाडि आफ्ना दाइभाइको शिरमा स्पर्श गराउँदै सबै ग्रहहरू शान्ति हुन्, हैन, भूत प्रेत आदि कसैले दुःख नदिउन्, असत शक्तिले दुःख नदिउन् भनेर त्यो उठाएर हामीले लगेर के गर्नुपर्दछ भने चौबाटोमा छोड्ने भनिन्छ हैन। विशेष ख्याल गर्नु, त्यसले दुर्घटना निम्ताउन सक्छ। बाटोको छेउमा हामीले राखिदिएर नहेरिकन फर्केर आउनु पर्दछ। छोडेर आउनेले हात खुट्टा धोएर अब आइसके पछाडि हामीले भाइटीकाको दिव्य तयारी गर्नुपर्दछ। सर्वप्रथम भगवान श्री गणेशलाई हामीले टिका अर्पणहरू गर्नुपर्दछ र घरको मुख्य द्वारमा हामीले सप्तरङ्गी टिका लगाइदिनु पर्दछ। आफ्ना कुलदेवतालाई, आफ्ना पितृदेवताहरूलाई, कोही चाहिँ दिवंगत हुनुभएका दाइ भाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई टिका अर्पण गरिसके पछाडि आएर आफ्ना दाजुभाइलाई यस दिनका दिनमा टिका अर्पण गर्ने कर्म सुरुवात हुने गर्दछ। टिका लगाइदिँदाखेरि सबैभन्दा उत्तम भनेको कान्छोबाट सुरुवात गर्नुपर्दछ र त्यसका लागि हजुरहरूले आफ्ना दाइ भाइको कपाल कोरिदिने, श्रृङ्गार पटार गरिदिने, कानमा तेल लगाइदिने, दुबोको सहायताले यस्ता कर्महरू गरिसके पछाडि प्रत्येक भाइ बराबर एक सङ्ख्यामा हामीले ओखर स्पर्श गराएर घरको मूलद्वारमा लगेर ढुङ्गाको सहायताले अन्य कुनै सहायताले ओखर फोर्नुपर्दछ र ओखर फोर्दाखेरि हाम्रा दाइ भाइका शत्रु बैरी सम्झिने त्यस्ता बुद्धिहरूको नाश होस्, शत्रु नाश होस् नभन्नु होला, मैले प्रति वर्ष भन्छु। शत्रु हामीलाई कसैले सम्झिराखेको हुन्छ, त्यसले पनि हाम्रो लागि फोर्यो भने हाम्रो नाश हुन सक्छ। अर्थात् कसैले पनि हामीलाई शत्रु नसम्झुन्, मित्र सम्झुन् भन्ने भावले हामीले प्रत्येक दाइ भाइ बराबर एक एक सङ्ख्यामा ओखर फोर्ने र त्यो फोरेको ओखर हामीले खानु हुँदैन। यति गरिसके पछाडि अब हामीले कान्छो भाइबाट यस दिनका दिनमा टिका सुरुवात गर्नुपर्दछ। चामलको पिठो भिजाएर आफ्नो परम्परा अनुसार कसैले गोलो कसैले तेर्सो लगाउनुहुन्छ, त्यो सबै उत्तम छ। त्यो लगाएर त्यसमा सप्तरङ्गी टिकाहरू, रातो समृद्धि पराशक्तिको प्रतीक, पहेँलो चाहिँ मित्रताको प्रतीक, शान्तिको प्रतीक, सेतो, यस्ता धेरै भिडियोहरू हामीले अगाडि पनि प्रस्तुत गरेका छौँ। यस्तो पवित्रतम टिका यस दिनका दिनमा यम र यमुनालाई सम्झिँदै आयु आरोग्यताको कामना गर्दै भाइलाई धेरै धेरै आशीर्वाद र शुभकामना दिँदै दाइ भाइ र दिदीबहिनीको परम उत्कृष्ट संस्कारको रूपमा हामीले यस दिनका दिनमा टिका लगाइदिनु पर्दछ। त्यस पछाडि टिका लगाइदिइसकेपछि भाइलाई मखमलीको माला, सयपत्रीको माला लगाइदिनु पर्दछ। दुबोको पनि मिश्रित मालाहरू लगाउन सकिन्छ। दुबोलाई चाहिँ अजर अमरको प्रतीकको रूपमा लिने गरिन्छ र भाइलाई हामीले यथासम्भव यथाशक्य उपहारहरू हामीले दिनुपर्दछ, भाइ मसलाहरू दिनुपर्दछ, भोजनहरू प्रदान गर्नुपर्दछ। यस्ता कर्महरू गरिसके पछाडि दाजुभाइले पनि आफ्ना दिदीबहिनीका खुट्टामा ख्याल गर्नुहोस् है, खुट्टामा टपक्क यस दिनका दिनमा हामीले कुनै पनि प्रकारको मजाक नगरिकन हामीले ढोग गर्नुपर्दछ। दिदीबहिनीलाई देवीको रूपमा हामीले यस दिनका दिनमा सधैँभरि यस दिनका दिनमा विशेष हामीले ढोग नमस्कार सम्मान गर्नुपर्दछ र दिदीबहिनीले हामीलाई गरेको सम्मान दिएको टिका उपहार भन्दा अधिक उनीहरूको सम्मान होस्, उनीहरूको प्रेमको हामीले लाज राख्न सकियोस्। यथासम्भव दाजुभाइले आफ्ना दिदीबहिनीहरूलाई उपहारहरू दिने, त्यसै गरी आएर टिका दक्षिणाहरू यस दिनका दिनमा प्रदान गर्नुपर्दछ। दिदीभाइले पनि एक आपसमा आफ्नो क्षमता अवस्थालाई सम्झेर खुसी व्यक्त गर्नुपर्दछ। त्यसैको विषयमा हामी लडाइँ झगडा मनमालिन्य आदि कर्महरू गर्नु हुँदैन। र दिदीबहिनीले टिका लगाइदिइसकेपछि भोजन गर्नुभन्दा अगाडि दाजुभाइले आफ्ना दिदीबहिनीका निधारमा पनि टिका लगाइदिनु पर्दछ। त्यस पछाडि हर्ष उल्लास गर्दा रङ्ग रमाइलोको साथमा विशेष भोजन गर्ने यस्ता कर्महरूलाई हामीले अगाडि ल्याइसके पछाडि हाम्रो तिहार यहाँनिर सम्पन्न हुने गर्दछ। अब विश्वका कुन देशमा कति बजे टिका लगाउनका लागि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले समय दिएको छ, म तपाईहरूलाई संक्षिप्तमा सम्पूर्ण जानकारी गराउनेछु। सर्वप्रथम विक्रम सम्वत 2082 साल कार्तिकको 6 गते बिहिबार अक्टोबर 23 तारिकको दिनमा टिका भएका देशहरूको जानकारी गराउनेछु। त्यस पछाडि मैले 22 अक्टोबरमा टिका हुनुभएका देशहरूको जानकारी गराउनेछु। सर्वप्रथम यस दिनका दिनमा नेपालमा टिका लगाउनका लागि शुभ साइत त्यस देशको स्थानीय समय लोकल टाइम अनुसार नेपालमा 11:39 जाँदाखेरि हजुरहरूले टिका धारण गर्न सक्नुहुनेछ। त्यस पछाडि दिनभरि हामीले टिका धारण गर्न सकिनेछ। त्यस पछाडि दिल्ली भारतमा रहनुहुने, सम्पूर्ण भारतमा रहनुहुने महानुभावहरूले 23 अक्टोबरको दिनमा त्यस देशको स्थानीय समय अनुसार बिहान 11:55 जाँदा शुभ समय रहेको छ। त्यस पछाडि हामी सिडनी अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले त्यस दिनका दिनमा बिहान 11:25 जाँदा, मेलबर्न अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले 11:35 जाँदा, ब्रिस्बेन अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले 23 अक्टोबरको दिनमा बिहान 11:43 जाँदा, एडिलेड अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 11:53 जाँदा, यसैगरी क्यानबेरा अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 11:27 जाँदा, यसैगरी आएर तास्मानिया अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 11:25 जाँदा, यसैगरी आएर पर्थ अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 10:34 जाँदा, यसै गरी आएर डार्विन अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 11:57 जाँदा, यसै गरी वेलिङटन न्युजिल्यान्डमा रहनुहुने महानुभावहरूले 23 अक्टोबरकै दिनमा बिहान 11:31 जाँदा, यसै गरी आएर लिस्बन पोर्चुगलमा, सम्पूर्ण पोर्चुगलमा र युरोपका धेरै देशहरूमा रहनुहुने महानुभावहरूले 23 अक्टोबरको दिनमा बिहान 11:29 जाँदा, बेलायत लन्डनमा रहनुहुने महानुभावहरूले बिहान 11:37 जाँदा, पेरिस फ्रान्समा रहनुहुने महानुभावहरूले बिहान 11:21 जाँदा, यसै गरी आएर ओस्लो नर्वेमा रहनुहुने महानुभावहरूले बिहान 11:43 जाँदा, यसै गरी आएर डेनमार्कमा रहनुहुने महानुभावहरूले बिहान 11:25 जाँदा, जर्मनमा रहनुहुने महानुभावहरूले त्यस देशमा बिहान 11:43 जाँदा, यसै गरी फिनल्यान्डमा रहनुहुने महानुभावहरूले बिहान 11:47 जाँदा, जेनेभा स्विजरल्यान्डमा रहनुहुने महानुभावहरूले बिहान 11:45 जाँदा, यसै गरी माल्टा युरोपमा रहनुहुने महानुभावहरूले 11:23 जाँदा, क्वालालम्पुर मलेसियामा रहनुहुने महानुभावहरूले 23 अक्टोबरको दिनमा बिहान 11:57 जाँदा, आबुधाबी युएईमा रहनुहुने महानुभावहरूले बिहान 11:45 जाँदा, दोहा कतारमा रहनुहुने महानुभावहरूले बिहान 11:55 जाँदा, यसै गरी आएर कुवेतमा रहनुहुने महानुभावहरूले 11:45 जाँदा, तेल अभिभ इजरायलमा रहनुहुने महानुभावहरूले बिहान 11:01 जाँदा, साउदी अरेबियामा रहनुहुने महानुभावहरूले बिहान 11:55 जाँदा, बैंकक थाइल्यान्डमा रहनुहुने महानुभावहरूले बिहान त्यस देशमा 11:41 जाँदा बिहान, टोकियो जापानमा रहनुहुने महानुभावहरूले 23 अक्टोबरको दिनमा बिहान 11:42 जाँदा, यसै गरी सियोल दक्षिण कोरियामा रहनुहुने महानुभावहरूले बिहान 11:21 जाँदा, सिङ्गापुरमा रहनुहुने महानुभावहरूले बिहान 11:58 जाँदा, यसै गरी हङकङमा रहनुहुने महानुभावहरूले बिहान 11:45 जाँदा, याङनोङ म्यानमारमा रहनुहुने महानुभावहरूले बिहान 11:55 जाँदा, यसै गरी चीनमा रहनुहुने महानुभावहरूले बिहान 11:31 जाँदा, यसै गरी आएर भुटानमा रहनुहुने महानुभावहरूले बिहान 11:55 जाँदा हजुरहरूले त्यस देशमा टीका धारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब यसै गरी आएर 22 अक्टोबरको दिनमा टीका हुनुभएका देश भनेको क्यानाडा र अमेरिका रहनुभएको छ। त्यस देशको फरक फरक राजधानी अनुसार म हजुरहरूलाई जानकारी गराउँछु। न्युयोर्क अमेरिकामा 22 अक्टोबरको दिनमा बिहान 11:45 जाँदा, यसै गरी आएर फ्र्याङ्कफर्ट केन्टुकी अमेरिकामा रहनुहुने महानुभावहरूले 11:31 जाँदा, बाबेन्सेरो केन्टुकी अमेरिकामा रहनुहुने महानुभावहरूले 22 अक्टोबरको दिनमा बिहान 11:45 जाँदा, टेक्सास अमेरिकामा रहनुहुने महानुभावहरूले 11:57 जाँदा, वासिङटन डिसी अमेरिकामा रहनुहुने महानुभावहरूले 11:41 जाँदा, क्यालिफोर्निया अमेरिकामा 22 अक्टोबरको दिनमा बिहान 11:49 जाँदा, कोलोराडो अमेरिकामा रहनुहुने महानुभावहरूले बिहान 11:27 जाँदा, सिकागो अमेरिकामा रहनुहुने महानुभावहरूले 22 अक्टोबरको दिनमा बिहान 11:33 जाँदा, टोरोन्टो क्यानाडामा पनि 22 अक्टोबरको दिनमा बिहान 11:23 जाँदा, भ्यान्कुभर क्यानाडामा रहनुहुने महानुभावहरूले बिहान 11:35मा। यसरी विश्वभरमा दाजुभाइ दिदीबहिनीहरूले यस दिनका दिनमा तिहारको भाईटीका धारण गरेर भव्य सभ्य तरिकाले मनाउन गइराखेका छौँ। सम्पूर्णको आयु आरोग्यताको वृद्धि होस्, आपसी प्रेम सद्भावनाको वृद्धि होस्, नेपालमा विश्वमा शान्ति र समृद्धिको यात्रा चाँडै नै अगाडि बढोस् भन्ने कामना गर्दै सम्पूर्णमा शुभकामना व्यक्त गर्दै हजुरहरूले केही कुराहरू अझै पनि बुझ्नु भएन भने अगाडि नै भिडियो राखेको छ, हजुरहरूले सोध्न सक्नुहुनेछ भन्दै भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम श्री हरये नमः। जय जय श्रीमन्नारायण।